कसरी स्वस्थ हुने हो, म कसरी व्यवहारलाई सफा बनाउने हो, मैले कसरी व्यवहारलाई सुमधुर बनाउने हो, मैले कसरी अरूलाई प्रेम गर्ने हो र मैले कसरी अरूबाट सम्मान लिने हो र म अहिले अरूलाई कसरी सम्मान गर्ने हो। यति कुरा हामीले व्यवहारमा जान्यौँ भने हामी स्वच्छ हुन्छौँ, हाम्रो मस्तिष्क स्वच्छ हुन्छ, सकारात्मक भावनाको विकास हुन्छ। जबसम्म हामी सकारात्मक भावनाको विकास गर्न सक्दैनौँ, हाम्रो असन्तुष्टि बढ्दै जान्छ, असन्तुष्टि बढ्दै जान्छ। असन्तुष्टि हटाउनको लागि सबभन्दा पहिला हामी सकारात्मक हुनु पर्यो अनि सन्तुष्ट हुनु पर्यो, अरूलाई सम्मान गर्नु पर्यो, मिठो बोली बोल्नु पर्यो, आफ्नो व्यवहार सुमधुर बनाउनु पर्यो। यही कुरा हामीलाई योग साधनाले सिकाइरहेको छ, योग साधनाले हामीलाई अभ्यास गराइरहेको छ। हामी सधैँ स्वच्छ भएर, स्वस्थ भएर यो समाजमा एउटा नमुना भएर बाँच्न सकौँ, सबैको प्रिय बन्न सकौँ। यही कुरा हामी आज ध्यान साधनामा अलिकति आफूलाई हेर्दै, आज्ञा चक्रलाई यहाँहरूले अलिकति सक्रिय बनाउँदै, आज्ञा चक्रमा आफूलाई नै हेर्दै, आफ्नो तस्बिरलाई आज्ञा चक्रमा राख्दै हामीले एकछिन ध्यान गर्छौँ।
आँखा नखोलौँ, अब हामीले गुरु वन्दना गर्छौँ। सबैजना
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः।
दुवै हत्केला रगड्छौँ, तातो बनाऊ, तातो बनाऊ। तातो भएको हत्केलाले दुवै आँखालाई सेकाइदिन्छौँ। बिस्तारै आँखा खोल्दै अक्षरेखा हेर्दै भनौँ, कराग्रे वसते लक्ष्मी,